एकतालाई पूर्णता दिनेबारे सत्तारुढ नेकपाका अध्यक्षद्धय सहमति नजिक, असारभित्रै सचिवालय बैठक बस्ने नेताहरूको दावी। निरन्तरको वर्षासँगै बाढी पहिरोले मुलुकभरको जनजीवन कष्टकर, सयौं विस्थापित। अफ्रिकी मुलुक सोमालियाको एक होटलमा आक्रमण हुँदा पत्रकार सहित 7 जनाको मृत्यु। र नेपाल र मलेसिया बीचको पहिलो टी-20 शृङ्खला क्वालालम्पुरमा जारी, टस जितेर मलेसिया ब्याटिङमा। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सत्तारूढ नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल पार्टी एकता एकीकरणका सबै प्रक्रिया टुङ्ग्याउने बारे सहमति नजिक पुगेका छन्। पार्टी एकीकरणको सबै प्रक्रिया असारभित्रै टुङ्ग्याएर नेताहरूको जिम्मेवारी बाँडफाँटबारे दुई अध्यक्ष सहमति नजिक पुगेको उपाध्यक्ष विष्णु पौडेलले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सहमतिको दस्तावेज बनाउने काम भइरहेको छ। सम्भवतः असारभित्रै सचिवालय बैठक बसेर एकताका सबै काम टुङ्गिन्छ। दुई अध्यक्षको स्वार्थ नमिल्दा एकीकरण प्रक्रिया लम्बिएको भन्दै पार्टी पंक्तिबाटै आलोचना भएपछि ओली र दाहालले छलफललाई तीव्रता दिएका हुन्। दुई अध्यक्ष बीच आज पनि छलफल हुने उपाध्यक्ष पौडेलले बताउनुभयो। एमाले नेता सुभाष नेम्वाङले पनि एकीकरणलाई असारभित्रै टुङ्ग्याउने गरी दुई अध्यक्ष छलफलमा जुटेको बताउनुभयो। केन्द्रमा पार्टी एकीकरण भएको एक वर्षभन्दा बढी समय भइसके पनि भ्रातृ र जनवर्गीय संगठनले मूर्त रूप नपाउँदा आलोचना बढेको छ। अधिकांश नेताहरू जिम्मेवारविहीन भएका छन्।
निरन्तरको वर्षासँगै नदीमा पानीको बहाव बढेपछि धनुषा, सुनसरी, सप्तरी, सिन्धुली र सिराहा जिल्लाका नदी तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। विशेषतः सप्तकोशी नदी चतरामा आज बिहानैबाट जल सतह पार गरेको एवं वर्षा जारी रहेकाले सुनसरी र सप्तरी जिल्लाका नदी तटीय क्षेत्रमा बेलुकी समय उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको हो। सिन्धुली, सिराहा र धनुषाको तटीय क्षेत्रमा अति उच्च सावधानी अपनाउनु पर्ने भन्दै सो क्षेत्रका स्थानीयलाई सुरक्षित स्थानमा जान महाशाखाले आग्रह गरेको छ। मध्य, पूर्व र पश्चिमी क्षेत्रमा न्यूनचापीय रेखा सक्रिय रहेकाले पहाडी र तराईका अधिकांश क्षेत्रमा भारी वर्षा जारी रहने महाशाखाका मौसमविद विभूति पोखरेलले जानकारी दिनुभयो।
यसैबीच प्रदेश 1का विभिन्न जिल्लामा बाढी पहिरोका कारण 9 जनाको मृत्यु भएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। खोटाङमा 3, भोजपुरमा 2, ओखलढुङ्गा, सुनसरी, इलाम र पाँचथरमा एक एक गरी 9 जनाको मृत्यु भएको हो। धनकुटा, ओखलढुङ्गा, उदयपुर लगायत जिल्लामा पहिरोका कारण जनजीवन कष्टकर बनेको छ। साथै तराईका झापा, सुनसरी, मोरङ लगायत जिल्लाका सयौं घरहरू डुबानमा परेका छन्। जोखिम क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा सार्ने काम भइरहेको प्रदेश प्रहरीले जनाएको छ। धनकुटाको पाखरीबासमा पहिरोका कारण 7वटा घरमा क्षति पुगेको छ। यता पाँचथरका विभिन्न स्थानमा पहिरो जाँदा जीवन कष्टकर बनेको छ। जनजीवन कष्टकर बनेको छ। मेची राजमार्गको इलाम फिदिम, फिदिम याङनाम फालुट खण्ड, राँके रवि थर्पु च्याङथापु सडक खण्ड, फालेलुङ गाउँपालिकाको केन्द्र जाने सडक खण्ड, नवमी खोला नजिकैको जोरपोखरी र फाल्गुनन्द गाउँपालिकाको पाङ्रे भिरमा पहिरो जाँदा सडक अवरुद्ध छ। अवरोध हटाउने प्रयास भइरहे पनि निरन्तरको वर्षाका कारण कठिनाई भइरहेको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख नरेन्द्र कुँवरले जानकारी दिनुभयो। यस्तै सिदिन याङनाम सडकका दर्जनौंभन्दा बढी स्थानमा पहिरोले बाटो अवरुद्ध गरेको छ। सो स्थानमा सडकभन्दा 500 मिटर माथिबाट पहिरो खस्दा सो रुट भएर चल्ने सवारी साधनहरू अलपत्र परेको गाउँपालिका अध्यक्ष सञ्च कुमार केरुङले जानकारी दिनुभयो। बाढीले बगाउँदा मिक्लाजुङ गाउँपालिकाको रविका 10 वर्षीय रिदम राई बेपत्ता भएका छन्। हिजोदेखि बेपत्ता बालकको खोजी भइरहेको प्रहरीले जनाएको छ। उनी रवि स्थित होली चाइल्ड इङ्ग्लिस स्कुलका छात्र हुन्। यसैबीच वर्षाका कारण जनकपुरमा संचार सेवा अवरुद्ध छ भने अधिकांश क्षेत्रहरू डुबानमा परेका छन्। यता काभ्रेमा पनि विभिन्न स्थानमा पहिरो जाँदा बीपी राजमार्ग अवरुद्ध छ।
यस्तै पृथ्वी राजमार्गको चितवन इच्छा कामना गाउँपालिका 5मा मालवाहक ट्रक त्रिशुली नदीमा खस्दा सहचालक बेपत्ता भएका छन्। ट्रक चालक घाइते छन्। रूपन्देहीको भैरवाबाट दाना बोकेर काठमाडौँ आउँदै गरेको ना 4 ख 1796 नम्बरको ट्रक आज बिहान त्रिशुलीमा खसेको प्रहरीले जनाएको छ। ट्रकका सहचालक दाङ घुराईका 25 वर्षीय अनिल गुरुङ बेपत्ता भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले जनाएको छ। चालक ललितपुरका 46 वर्षीय माधव थापा मगर घाइते भएका छन्। उनको भरतपुर स्थित पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ।
बाढी पहिरोका कारण हुन सक्ने महामारी तथा स्वास्थ्य सेवाको व्यवस्थापनका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 11 जना सम्पर्क व्यक्ति तोकेको छ। मन्त्रालय अन्तर्गतको स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापन इकाइको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले प्रमुख चूडामणि भट्टराईको संयोजकत्वमा 11 सदस्यीय टोली सञ्चालन गरेको मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। जस अन्तर्गत संघमा 4 जना र प्रत्येक प्रदेशमा एक एकजना सम्पर्क व्यक्तिको नाम उल्लेख छ। आपतकालीन अवस्थामा पुर्याउनु पर्ने स्वास्थ्य सेवाका लागि अलमल नहोस् भनेर सम्पर्क व्यक्ति तोकिएको प्रमुख भण्डारीले जानकारी दिनुभयो। तोकिएका सम्पर्क व्यक्तिले आपतकालीन अवस्थामा सम्बन्धित क्षेत्रका अस्पतालका डाक्टर, स्वास्थ्यकर्मीसँग छलफल गरेर सेवा परिचालन गर्ने उहाँको भनाइ छ।
यसअघि प्रसारित समाचारमा सत्तारूढ नेकपाको समाचारमा नेकपाका महासचिव विष्णु पौडेल हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। प्रमुख प्रतिपक्षी दल कंग्रेसले सांसदहरूलाई सामाजिक सञ्जालको प्रयोग गर्न निर्देशन दिएको छ। कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले केही नेताहरू मात्रै सामाजिक सञ्जालमा सक्रिय भएकाले सबैलाई अनिवार्य रूपमा सामाजिक सञ्जाल प्रयोग गर्न निर्देशन दिइएको बताउनुभयो। कंग्रेस संसदीय दलको कार्यालयमा आज बस्ने सांसदका स्वकीय सचिवलाई सोबारे प्रशिक्षण राखिएको समेत उहाँको भनाइ छ। स्वकीय सचिवको प्रशिक्षण पश्चात सांसद स्वयंलाई पनि सामाजिक सञ्जाल चलाउन प्रशिक्षण दिने सो पार्टीले जनाएको छ। पार्टीका गतिविधिलाई सामाजिक सञ्जाल मार्फत प्रवाह गर्नका लागि पनि सो परीक्षणको व्यवस्था गरिएको खाँडको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। अफ्रिकी मुलुक सोमालियाको दक्षिणी क्षेत्रको एक होटलमा आत्मघाती आक्रमण हुँदा एक पत्रकार सहित 7 जनाको मृत्यु भएको छ। आक्रमणमा क्यानेडियन सोमाली टिभी संवाददाता होदान नलाए सहित 7 जनाको मृत्यु भएको हो। आक्रमणमा पूर्व स्थानीय प्रशासन मन्त्री र केही सांसदहरू पनि मारिएको सुरक्षा अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। पत्रकार होदानका श्रीमान समेत आक्रमणमा मारिएको आशंका गरिएको छ। त्यहाँको किसमायो तटीय क्षेत्रको असासे होटलमा एक आक्रमणकारीले विस्फोटक पदार्थ बोकेको कार विस्फोट गराएका थिए। त्यहाँको आगामी क्षेत्रीय चुनावको बारेमा छलफलका लागि राजनीतिज्ञ र बुद्धिजीवीहरू सो होटलमा रहेका थिए। विस्फोटपछि पनि होटलभित्र गोली हानाहानको आवाज सुनिएको स्थानीयको भनाइ छ। आक्रमणको जिम्मा इस्लामिक अतिवादी समूह अल शबाबले लिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय क्रिकेट टोलीले मलेसियासँगको पहिलो अन्तर्राष्ट्रिय टी20 सिरिजमा अहिले मलेसियासँग प्रतिस्पर्धा गरिरहेको छ। मलेसिया स्थित किन्डारा ओभल मैदानमा टस जितेर पहिले ब्याटिङ थालेको मलेसियाले ताजा अवस्थामा 18.5 ओभरमा ताजा अवस्थामा 5 विकेटको क्षतिमा 18.5 ओभरमा 118 रन जोडेको छ। यसअघि क्वालालम्पुर स्थित किन्डारा ओभल क्रिकेट मैदानमा घरेलु टोली मलेसियाले टस जितेर ब्याटिङ गर्ने निर्णय गरेपछि फिल्डिङको निम्तो पाएको थियो। पारस खड्का कप्तानीको नेपाली प्लेइङ सेटमा ज्ञानेन्द्र मल्ल, शरद विश्वाकर, बसन्त रेग्मी, सोमपाल कामी, करण केसी, विनोद भण्डारी, प्रदीप ऐरी, सन्दीप लामिछाने, रोहित पौडेल र ललित राजवंशी छन्। नेपालले मलेसियाको घरेलु मैदानमा हुने सिरिजलाई नेपालले सिङ्गापुरमा अर्को साता सुरु हुने आइसिसी टी20 विश्वकपको एसियाली छनौटको अभ्यासका रूपमा लिएको छ। मलेसिया नेपालभन्दा तुलनात्मक रूपमा कमजोर टोली मानिन्छ। त्यसैले यो सिरिजमा नेपाललाई नयाँ इतिहास रच्ने सुनौलो अवसर समेत छ। दुई खेलको सिरिज सकेर केही दिनको मलेसिया अभ्यासपछि नेपाली टोली उतैबाट सिङ्गापुर जानेछ। जुलाई 22 देखि 28 सम्म सिङ्गापुरमा आयोजना हुने एसियाली छनौटमा नेपालसहित सिङ्गापुर, मलेसिया, कतार र कुवेत छन्। जुलाई 23मा कतारसँग प्रतिस्पर्धा गर्दै नेपालले एसियाली छनौटको सुरुवात गर्नेछ।
रोजर फेडरर विम्बल्डन टेनिसको फाइनलमा प्रवेश गरेका छन्। चिर प्रतिद्वन्दी राफेल नाडाललाई पराजित गर्दै फेडरर विम्बल्डन टेनिसको उपाधि भेट पक्का गरेका हुन्। स्विस खेलाडी फेडररले स्पेनको तेस्रो वरीयताका नाडालमाथि 7-6, 7-3, 1-6, 6-3 र 6-4 को जित निकालेका हुन्। फेडररले उपाधिका लागि भोलि शीर्ष वरीयताका सर्बियन खेलाडी नोभाक जोकोभिचसँग प्रतिस्पर्धा गर्नेछन्। यसअघिको पहिलो सेमिफाइनलमा रोबर्टो बटिस्टालाई पराजित गर्दै साबिक विजेता जोकोभिच फाइनलमा प्रवेश गरिसकेका छन्। हिजो भएको पहिलो सेमिफाइनलमा रोबर्टो बटिस्टालाई पराजित गर्दै जोकोभिच उपाधि नजिक पुगेका हुन्। बटिस्टालाई 6-2, 4-6, 6-3 र 6-2 को सेटमा पराजित गरेका जोकोभिच छैठौं पटक फाइनलमा पुगेका हुन्।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी शर्मिला र म अनिल बिदा माग्छौँ। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको
Updates.
Real Bus Pomegranate, light and refreshing.
Radio Kantipur, radio राष्ट्रको।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।